यो चाहिँ फ्लेम फोटोमिटर हो। म्याम, यसले के गर्छ अरे?
यसले चाहिँ पोटास, फस्फोरस गर्ने काम गर्छ, फस्फोरसको टेस्ट गर्ने।
टेस्ट गर्ने काम गर्छ यसले।
है यसले।
मेसिनले।
मेसिनले। त्यति बुझेन, यो मेसिनबाट चाहिँ फस्फोरसको टेस्ट हुन्छ।
अनि यो मेसिनहरू चाहिँ के के हो? यो नाइट्रोजनको, यो नाइट्रोजन, यो फोस्फोरस, यो नाइट्रोजन, अनि यो चाहिँ माइक्रोन्युट्रियन्टको।
अब हामी
यसरी सबै टेस्ट गर्ने।
यसमा चाहिँ हाम्रो यहाँ
हामी चाहिँ अहिले ल्याबमा छौँ, सागेजाको र एनबिकेन्स।
मोइस्चर पस्यो भने चाहिँ यो मोइस्चर चाहिँ हामीले कुनै पनि प्लेटमा अझ राखि नै राखेको छ यहाँ हेर न, यस्तो प्लेटमा राखेर यसले त्यो यो सिलिका जेल भन्छ फेरि यो सानो सानोलाई।
ए।
यसमा छ नि जुन, अनि त्यो सिलिका जेलले चाहिँ त्यहाँभित्रको सिलिका जेलले चाहिँ मोइस्चर पानी त्यहाँ उसमा स्याम्पल के अरे त्यो केमिकलमा भएको चाहिँ पानी तान्ने काम गर्छ क्या।
सिलिका जेल।
त्यो नदेखिने जस्तो तरिकाले त्यसले सबै सोचेर यसले राखिदिन्छ। अँ, चल्दो रहेछ, त्यही पनि बा चल्दैन कि भनेर यहाँ अगाडि नै यस्तै मिटर चाहिँ अगाडि नै अन गर्नुपर्छ। अहिले स्याम्पल टेस्ट गर्दाखेरि फोटो खिच्दा हुन्छ।
यो भनेको हामीले पिएच टेस्ट गर्ने मिटर।
अँ, पिएच मिटर भनिन्छ यसलाई।
पिएच मिटर। अब सोइल टेस्ट गर्छौँ एकछिनमा।
अब हामी सोइल टेस्ट गर्न जान्छौँ।
अब हामी सोइल टेस्ट गर्नलाई सोइल ल्याबमा छिरेको।
नभ्याएर फोटो खिच्छ यहाँ मजाले, त्यो काम गर्दै गरेको सबै यहाँ आएर फोटै खिच्ने हो। यो फोटोहरू कामको होइन, सबै फोटो खिच्ने, फोटो खिचेपछि अनि काम गर्दै गरेको अरूलाई देखाउन पनि भयो होइन, आज हामीले यो गऱ्यौँ भनेर। अनि यो
यो सबै सोइलको के अरे टेस्टहरू गरेर राख्नु भएको रहेछ, स्टोर गरेर। यो सबै सोइल ल्याब।
गर्दै अब म पिएच गर्नलाई के के चाहिन्छ अब म भन्छु ल।
हुन्छ।
अब हामीले अब रेडी भएको स्याम्पल त्यहाँ छ ल।
कुन यो हो? यो रेडी भएको स्याम्पल
त्यहाँ छ। त्यो स्याम्पललाई चाहिँ हामीले अब के गर्छौँ भने 20 ग्राम स्याम्पल चाहिँ एउटा प्लास्टिक वा सिसाको बिकरमा हामीले 20 ग्राम स्याम्पललाई वेट गर्छौँ होइन। 20 ग्राम स्याम्पललाई वेट गरिसकेपछि त्यसमा हामीले 50 ml distil water लगाउँछौँ। मजाले हामीले 5 मिनटसम्म घोल्छौँ। 20 ग्राम स्याम्पल वेट गरेर एउटा बिकरमा राखेर अनि 50 ml distil water राखेर अनि त्यो स्याम्पललाई चाहिँ हामीले 5 मिनट मजाले चलाउँछौँ होइन। 5 मिनट मजाले चलाइसकेपछि त्यसलाई आधी घन्टाको लागि हामीले त्यसलाई राखिदिन्छौँ त्यो स्याम्पललाई। अनि त्यो स्याम्पललाई राखिदिइसकेपछि आधी घन्टा पछाडि हामीले त्यसलाई यो फनेलको सहायताले, फनेलमा चाहे फिल्टर पेपर चाहे रुवा कटनले यहाँ हामीले टक्क बनाएर यहाँ राख्छौँ। अनि यो कटन राखिसकेपछि त्यसलाई हामी छान्छौँ। त्यसलाई छानेर आएको स्याम्पललाई चाहिँ हामी त्यसको पिएच कति छ भनेर हेर्ने हो। पिएच चाहिँ अब न्युट्रल पनि भयो होइन, एसिडिक पनि हुन्छ होइन, दुई खालको पिएच हुन्छ नि त। त्यो सोइलमा चाहिँ कुन खालको पिएच छ भनेर हामीले टेस्ट गर्नको लागि चाहिँ हामी त्यसरी स्याम्पल टेस्ट गर्छौँ है। पिएच लिने चाहिँ यहाँ त्यो मेथड त्यस्तो छ, त्यसरी गर्छौँ होइन।
हजुर।
अब काहीँ चाहिँ लिटमस पेपरबाट पनि हुन्छ, काहीँ चाहिँ डाइरेक्ट ऊबाट पनि होला, अहिले निस्केको छ होइन त्यो मेसिनहरू। यहाँ चाहिँ त्यसरी प्रोसेसिङ त्यसरी गर्छौँ। हामीलाई चाहिने सामग्री भनेको के चाहिन्छ? बिकर चाहियो, सर्वप्रथम त ब्यालेन्स चाहियो, इलेक्ट्रिक ब्यालेन्स, बिकर चाहियो, फनेल चाहियो, अनि त्यसपछि चलाउनको लागि रड चाहियो, डिस्टिल वाटर चाहियो, मेजरिङ लेभल हेर्नको लागि त्यसको होइन, पानीको मात्रा हेर्नको लागि सिलिन्डर चाहियो। हामी त्यति स्याम्पलहरू तयार गरेर अनि बल्ल त्यो स्याम्पल रेडी भइसकेको छ नि पिएच मिटरमा लगेर टेस्ट गर्छौँ। अनि त्यो आएको नै रिडिङ नै पिएच डाइरेक्ट आएपछि रिडिङ हुन्छ, स्याम्पलको रिडिङ हुन्छ।
ए।
आएपछि त्यसरी गर्छौँ है। बुझ्यो?
बुझ्यौँ। अब हामी सोइल टेस्ट गर्न लागेको होइन खुसबु? कस्तो लागिरहेछ सोइल टेस्ट गर्न पाउँदा?
एकदम रमाइलो, कहिले नगरेको गर्नु पर्दैछ नि त, कलेजमा त गराएन।
खुसी छौँ।
एकदम।
आज तर पुतली, आज पुतली आएन।
आज पुतली आएन।
त्यही भएर अलिक
आज पुतलीको साथीहरू चाहिँ छौँ, त्यसको छुट्टी हालो।
कसैको सानो पनि हुन्छ। अब मकै चाहिँ धेरै पर्ने हुन्छ, नपर्ने हुन्छ, त्यो त बेग्लै त्यसको अध्ययनै गर्नुपर्छ राम्ररी। अनि भयो भने सानो खोया भएको मकैमा चाहिँ मकै के अरे सानो खोया भएको मकै थोरै हुन्छ, त्यो क्वान्टिटीको हिसाबले त्यो होइन थोरै। ठुलो खोया भएको मकै त्यसमा धेरै हुन्छ होइन, त्यो हामी नर्मली देख्दाखेरि पनि। अनि अब हेर्दा त ठुलो खोया भएको मकैमा त धेरै उसको आम्दानीको हिसाबले त त्यो धेरै आयो नि त, बढी आयो नि त होइन। तर त्यसको क्वालिटी, त्यसको गुण होइन, त्यसको भित्रको क्षमता कुनमा कति छ भन्ने कुरा पनि आउँछ क्या। त्यो जुन विषयमा पस्छ त्यो विषयको चाहिँ धेरै लामो गइहाल्छ। अनि त्यो त मकै हेरे त्यही मकै भनेर मात्रै हुँदैन नि त, मकैमा पनि विभिन्न त्यसको भेराइटीले गर्छ क्या, कुन बढी कुन कम भनेर होइन।
त्यस्तो त्यस्तै क्वेसनहरू आउँदै आएन कि अनि हामी पनि कुन रहेछ भनेर कन्फ्युज, यत्तिकै कन्फ्युज नै छ अहिलेसम्म।
ए त्यस्तो हो क्या, त्यो एउटै।
अब हामी सोइल टेस्ट गर्नलाई लाग्दैछौँ।
ल्याबको काम गर्दाखेरि चाहिँ पहिले अब यो अहिले तिमीहरूले अहिले यो गरिसकेर एकपल्ट सफा पनि गर्नुपर्ने हुन्छ है।
हुन्छ।
यता त्यता सबै सफा गर्नुपर्छ। यसलाई अन गर्ने। अनि यहाँ हाम्रो बिकर छ, बिकर भन्छौँ हामी यसलाई होइन। यो बिकर लिने, यो बिकरमा तिमीहरूलाई एउटा मात्रै देखाइदिन्छु अनि आफ्नै हातले गर्ने ल। आफ्नै हातले गरेपछि चाहिँ थाहा हुन्छ। त्यो देखाइदिनु भन्दा नि भन्छु मात्रै। एउटा देखाइदिन्छु एक नम्बरको जसले गर्नु, म यहाँ अहिले देखाइदिएको मात्रै हो। एक नम्बर लिने, एक number sample, sample number, beaker number 1, sample number 1 हुन्छ। अब यसको पनि एक लेखिहाल्ने एकैचोटि। यो दुईवटा भयो, किन दुईवटा भयो बुझ्यौ? यो दुईवटा किन मैले गराएँ?
एउटा बिग्रिन पनि सक्छ कि
किन होला? ल अघि मैले भन्न त भनेको छु।
तपाईँले देखाउनलाई गर्ने नि अर्को हामीले।
होइन,
प्युरिफाई।
प्युरिफाई गर्नको लागि। जस्तै अहिले हामीले डाइरेक्ट यो स्याम्पल गर्छौँ भने अहिले यो प्युरिफाई गर्नको लागि एक नम्बरको बिकर यहाँ राख्ने, स्याम्पल निकाल्नको लागि त्यसरी गर्ने। अब यो भनेको एक नम्बरको स्याम्पल भयो। त्यहाँ स्प्याचुला छ, स्प्याचुला छ ल्याउ त।
यो हो?
हो हो, चम्चा चम्चा
के भन्छ यसलाई अरे?
यसलाई स्प्याचुला भनिन्छ। यी यस्तो खालको हुन्छ चम्चा त अब हाम्रो नर्मली खाने चम्चै भइहाल्यो, यसलाई चम्चा पनि भन्न सकिन्छ, तर यहाँ ल्याबमा युज गर्नलाई चाहिँ स्प्याचुला भनिन्छ।
अनि
अब यसलाई क्लियर गर्ने, जेरो बनाउनु त सबैलाई आउँछ, के आउँदैन थाहा छँदैछ होइन, आउँछ सबैलाई। अनि आएपछि अब यसरी स्याम्पल 20 ग्राम स्याम्पल यसरी हामी सोइल स्याम्पल लिन्छौँ।
ए यहाँ उयो मेजर गरेर
हामीले 20 ग्राम स्याम्पल वेट गरेको सोइल टेस्ट गर्नको लागि।
हजुर। 16 20 भइसकेको थियो अघि नै।
अनि ठिकै छ, यसलाई यसरी निकाल्नुपर्छ, धेरै थोरै हुन्छ। अब झऱ्यो भने पोख्यो भने बिस्तारै गर्नुपर्छ, किनभने यो बिकर हाम्रो सुक्खा छ। किनभने बिकर पानी भएको बिकर राख्यो भने यहाँ काम दिन्छ त, यसरी तलमाथि ल्याउनु पर्ने हुन्छ नि त होइन। त्यस कारणले अघि मैले जहाँ ओभन देखाएँ यो काम गरिसकेपछि त्यहाँ लगेर यसलाई सुकाएर राख्ने हो, सुक्खा पारेर।
ए
त्यसको लागि हो।
सोइललाई?
सोइललाई होइन, यो बिकरलाई चाहिँ काम सकेपछिको कुरा गर्दैछु है मैले।
0 0 नै पुग्नुपर्छ।
एकुरेटै गरेको राम्रो होइन। अब पोइन्टदेखि उता जति आउँदाखेरि त्यति साह्रो उता पनि हुँदैन हुन त, तर एकुरेट 20कै गरौँ।
सबै 20 गर्नुपर्छ
सबैलाई सबैलाई। ल अब एक नम्बरको स्याम्पल मैले यसरी देखाइदिएँ। अब तिमीहरू पालै पालो एउटा एउटा स्याम्पल ल्याउ त। एक नम्बरको स्याम्पल कसले लिन्छ? एक नम्बर एकजनाले लिने, अनि
देऊ म लिन्छु।
त्यो एक नम्बरको बिकर अब दुई नम्बर लेख्ने, अनि त्यसपछि ल आफै गर्ने, आफै कसले गर्ने ल गर्नु ल।
एक एकजना ल्याउ न कुन
मैले जोक म कि मै जोड्ने जोकिदिन्छु, तिमीहरूलाई आफैले गरेको सजिलो हुन्छ क्या। त्यसरी गर न। त्यो भयो भने जेरो बनाऊ बिकर होइन, बिकर राखेर जिरो बनाउनुपर्छ ल।
बेकरको वेट आउनु हुँदैन, म हेर्छु। त्यसलाई हो जिरो बनाऊ। अब 2 नम्बरको स्याम्पल कुन हो?